ओम। आज 2082 साल वैशाख 31 गते मसान्त बुधबारको दिन पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 37 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: वीतराग विषयम वा चित्तम। अब यो एकदमै छोटो सूत्र छ। वा वीतराग विषयम चित्तम, यसरी। अनि यसभन्दा पहिलेको सूत्र 36 मा पनि आगम भएको थियो। 35 नम्बर सूत्रबाट प्रवृत्तिरुत्पन्ना मनसस्थिति निबन्धनी भन्ने कुरोलाई चाहिँ भन्ने वाक्यांशलाई यसमा आगम गर्नुपर्छ। क्रमशः यहाँ आगम भएर जान्छ र वीतराग वा वीतराग विषयम वा चित्तम प्रवृत्तिरुत्पन्ना मनस स्थिति निबन्धिनी भनेर यसरी बुझ्नुपर्छ। अब यसमा सबभन्दा पहिले वीतराग भन्ने शब्दको अर्थ बुझ्नु आवश्यक छ। वीत राग, राग रहित भन्ने अर्थ हो। वीतराग भनेको राग रहित, राग भनेको मोह मायालाई भनिन्छ। संसारी विषय वस्तुहरू प्रतिको जुन संसर्ग हो त्यसलाई चाहिँ भनिन्छ राग भनेर। त्यो रागभन्दा बाहेक जसको चित्त छ त्यस्ता महापुरुषहरूलाई विषय बनाउनु। के को विषय बनाउनु? समाधिको विषय बनाउनु, चित्त एकाग्र गर्ने माध्यम बनाउनु। त्यसो गर्यो भने के हुन्छ? मनमा उठेका वृत्तिहरूलाई निरोध गर्न सकिन्छ, अथवा चित्तलाई एकाग्र बनाउन सकिन्छ, अथवा छिटै समाधिमा पुग्न सकिन्छ, अथवा छिटै ध्यान लाग्न सक्छ भनेर बुझ्नु पर्यो। अब जुन पुरुषको चित्त राग रहित छ, अर्थात् विषयको लालसा त्यो व्यक्तिमा छैन, कुनै पनि विषयको लालसा छैन, लालसा नभएको कारणले गर्दाखेरि उसको चित्तबाट अविद्या भन्ने क्लेश चाहिँ हटेर गएको छ। त्यो महापुरुषको चाहिँ चित्त कस्तो छ त भन्दाखेरि अविद्या नामक क्लेशबाट रहित, अविद्याबाट मुक्ति पाएको छ। जब अविद्या नै छैन भनिसकेपछि सबै क्लेशहरूको बिउ अविद्या भएको हुनाले अविद्या नै नभइसकेपछि त त्यहाँ क्लेशहरू अथवा वृत्तिहरू रहने कुरै भएन। त्यो अविद्या हटिसकेपछि के हुन्छ त भन्दाखेरि त्यो महापुरुष एकदम महापुरुषको चित्त थिर, एकाग्र र मुक्त हुन्छ। त्यो मुक्त महापुरुषलाई आफ्नो ध्यानको आलम्बन अथवा ध्यानको एउटा माध्यम, एउटा विषय बनाउन सकियो भने हामी पनि आफ्नो चित्तलाई स्थिर गर्न सक्छौँ, चित्तलाई एकाग्र गर्न सक्छौँ र चित्त एकाग्र भइसकेपछि अनि हामीहरू पनि मुक्त हुन सक्छौँ। जस्तै महापुरुष भन्नाले सनक, सनन्दन, सनातन, सनत कुमार, यी चारवटा सधैँ एउटै युवावस्थामा रहने आदि पुरुषहरू, त्यस्तै वशिष्ठ, कृष्ण द्वैपायन व्यास, त्यसपछि शुकदेव, बुद्ध, शङ्कराचार्य आदि आदि जो महापुरुषहरू छन् तिनीहरूलाई आफ्नो ध्यानको विषय बनायो भनेदेखि पनि छिटै समाधिमा पुग्न सकिन्छ भन्ने एउटा एक साइडबाट, एक तरिकाबाट यसको अर्थ यसरी गरिन्छ। र अर्को तरिका के भनेदेखि अर्को तरिकाबाट पनि यसको अर्थ लगाउने प्रयास गरिएको पाइन्छ। जब साधकले साधना गर्दै गर्दै जाँदा क्रमशः उसमा वैराग्य उत्पन्न भएर आउँछ, अर्थात् राग द्वेषबाट मुक्त भएर जान्छ, ऊ वैराग्य हुन्छ, निष्कलङ्क र स्वच्छ मनवाला हुन्छ। त्यसपछि के हुन्छ त, उसको मन थिर हुन्छ। जसरी एउटा कामुक व्यक्तिको चिन्तन गर्नाले मानिसको मनमा काम वासनाहरू उत्पन्न हुन सक्छन्, त्यस्तै महापुरुषहरूको चिन्तन गर्नाले महापुरुषको एउटा छविलाई, चित्रलाई आफ्नो मन मस्तिष्कमा आलम्बन बनाएर ध्यान गर्दाखेरि आफ्नो मन पनि त्यस्तै महापुरुषको जस्तै स्थिर अनि धैर्यवान, वृत्तिरहित, एकाग्र हुन सक्छ र ध्यान लाग्न सक्छ भन्ने अर्को अर्थ यसको छ। यसमा एउटा चाहिँ श्लोक पनि प्रचलनमा रहेको छ। सत्सङ्गत्वे निसङ्गत्वं, निसङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलत्वं, निश्चलत्वे जीवन मुक्ति। मान्छेले सत्सङ्ग गर्यो, राम्रो सङ्गत गर्यो भने उसमा वैराग्य उत्पन्न हुन्छ। निसङ्गत्वम भनेको वैराग्य, वैराग्य उत्पन्न हुन्छ। वैराग्य उत्पन्न भइसकेपछि निर्मोहत्वम, मोह मायाबाट ऊ मुक्त हुन्छ, संसारी जाल जन्जालबाट मुक्त हुन्छ। संसारी जाल जन्जालबाट मुक्त हुनुको मतलब उसमा ज्ञान आउँछ, ऊ अज्ञानबाट चाहिँ मुक्त हुन्छ। जब अज्ञानबाट ऊ मुक्त हुन्छ त्यसपछि ऊ निश्चल हुन्छ, उसको मन चाहिँ निश्चल हुन्छ, स्थिर हुन्छ, धैर्यशाली हुन्छ, एकाग्र हुन्छ। यसमा वृत्तिहरू निरुद्ध हुन्छन्। निरुद्ध भइसकेपछि, वृत्तिहरू निरुद्ध भएपछि, निश्चलत्व प्राप्त गरिसकेपछि उसले जीवनको बाट मुक्ति पाउँछ, जन्म र मरणको चक्रबाट सदा सदाको लागि चाहिँ मुक्ति पाउँछ। फेरि जन्मनु पर्दैन, फेरि मर्नु पर्दैन भन्ने एउटा भनाइ पनि छ। त्यसकारण सत्सङ्ग भनेको असल असल महापुरुषहरूको सत्सङ्ग गर्ने, असल असल महापुरुषको सत्सङ्ग हामीले भौतिक रूपमा भेटेरै गर्न नसके पनि कम्तीमा उनका गाथाहरू, उनका कथाहरू, उनका चरित्रहरू पढेर सुनेर उनलाई निरन्तर ध्यानमा राखेर चाहिँ हामीले के गर्न सक्छौँ, सत्सङ्ग गर्न सक्छौँ। त्यो सत्सङ्गबाट हामी यसरी मुक्ति प्राप्त गर्न सक्दछौँ भन्ने अर्को अर्थ छ। र गीताको अध्याय 2 को 71 नम्बर श्लोकमा के भनिएको छ भनेदेखि विहाय कामान य सर्वान् पुमाश्चरति निष्प्रिय निर्ममो निरहंकार सशान्तिमधिगच्छति। अर्थात् यः पुमान सर्वान कामान विहाय निष्प्रिय निर्मम निरहंकार चरति स शान्तिम अधिगच्छति। पुमान भनेको पुरुष, जुन व्यक्ति सम्पूर्ण कामहरू, इच्छा आकांक्षाहरूलाई कामान विहाय त्यागेर, निष्प्रिय भनेको इच्छा रहित भएर, निर्मम माया मोह रहित भएर, निरहंकार घमण्ड नगरिकन, अहंकार नगरिकन चरति आचरण गर्छ, बस्छ, व्यवहार गर्छ, त्यो पुरुषले छिटै शान्ति प्राप्त गर्न सक्दछ। शान्ति प्राप्त गर्नु भनेको समाधि लाग्नु हो, चित्तका वृत्तिहरू निरोध हुनु हो। भनेपछि गीताको अध्याय 2 को 71 नम्बर श्लोकले पनि यसरी निर्मम निर्मोह निष्प्रिय भएर वितराग हुनु पर्दछ। वितराग भइसकेपछि अनि समाधि लाग्न सक्छ, समाधिले गर्दा मुक्ति पाउन सकिन्छ भन्ने कुरो गीताले पनि भनेको रहेछ भन्ने कुरो बुझौँ। यो चाहिँ महर्षि पतञ्जलिले अब मनका वृत्तिहरूलाई कसरी रोक्ने भन्ने प्रश्नको उत्तरमा समाधिमा आउने विभिन्न बाधाहरू, व्यवधानहरू, कठिनाईहरू, अन्तरायहरूलाई कसरी हटाउने भन्ने सन्दर्भमा अथवा ध्यानलाई कसरी एकाग्र गर्न सकिन्छ भन्ने उपायहरू बताउने क्रममा यी सबै प्रश्नहरूको उत्तर दिँदै जाँदाखेरि यो छैटौं नम्बरको विकल्प उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। यो यसरी चाहिँ महापुरुषहरूलाई नै आफ्नो ध्यानको चाहिँ विषय बनाउने हो, आफ्नो ध्यानको आलम्बन बनाउने हो भने पनि छिटै समाधिमा पुग्न सकिन्छ, छिटै चित्तका वृत्तिहरू रोक्न सकिन्छ, छिटै समाधिका अन्तराय भावहरूबाट अलग हुन सकिन्छ भनेर चाहिँ भन्न खोज्नु भएको छ। अझै बाँकी छन्, तिनीहरूको व्याख्या आगामी भिडियोहरूमा गरिनेछ। धन्यवाद। ओम।